बिहानै परराष्ट्र मन्त्री आजु राणा देउवामाथि आक्रमण, युवाहरूले गरे नाराबाजी, भयो यसरी भागाभाग। पुरानै शैलीमा उत्रिए प्रचण्ड र केपी शर्मा ओली, फेरि पनि हुन थाल्यो बाजाबाज। केपी ओली र प्रचण्ड आरोप प्रत्यारोपमा उत्रिएपछि माओवादी र एमालेको द्वन्द्व सुरु। काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्दै महामन्त्री द्वयको प्रतिवेदन परिमार्जन सहित पारित हुँदै। महाधिवेशनबाट कमिटीलाई पूर्णता दिन नसक्नु हाम्रो कमजोरी हो, राजेन्द्र पाण्डे। एकीकृत समाजवादी पार्टी फुटको संघारमा पार्टी छोड्दै भटाभट नेताहरू। बिहानै सिमलतालमा बस र ट्रक ठोकिए, केही यात्रु घाइते, विस्तृत विवरण आउन बाँकी। कर्णाली राजमार्गको कालीकोट सडक खण्ड खुल्यो, दैलेख खण्डको किटु र दैखोलाको पहिरो हटाउने काम चल्दै। काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्दै गगन थापा र विश्वप्रकाशको प्रतिवेदन पारित होला कि नहोला। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना। भदौ अन्तिमदेखि चाडपर्व लक्षित, बजार अनुगमन 10 टोली खटाइने, वाणिज्य विभागले माग्यो थप जनशक्ति। प्रहरीको जिब्रो थुत्ने अधिकार कहाँबाट पाए त मन्त्री गुरुङले? विकासमा छुटेको कर्णाली राजसपाले जोड्छ सभापति रवि लामिछाने। यी प्रदेशमा आज भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। मकवानपुर र चितवनमा बिहानदेखि भारी वर्षा। संविधान संशोधनमा गठबन्धनको देखावटी एजेन्डा। तल्लो अरुण आयोजनाबाट 168 परिवार प्रभावित, 1 अर्ब 40 करोड रकम मुआब्जा वितरण गरिने। चारवटा संसदीय समितिको बैठक आज बस्दै के के छन् त कार्यसूची? र चुनाव सकिएसँगै एकीकृत समाजवादीमा चरम असन्तुष्टि, पार्टी फुट्ने भएमा माधव कुमार नेपाल सरकारको प्रवक्ताकै अराजक अभिव्यक्ति। सार्वजनिक कार्यक्रममा भने आइजिपीको जिउरो थुत्नुपर्छ। बेपत्ता नेपाली नर्सको हत्या अपडेट गरेकी ममताको शव सिग्नल हिल पार्कमा खोजिँदै। अब भने पुरा समाचार। परराष्ट्र मन्त्री तथा नेपाली काङ्ग्रेसकी नेत्री आजु राणा देउवा विरुद्ध नाराबाजी भएको छ। बिहानै बुढा नीलकण्ठ अगाडि उनको घरको अगाडि नै आएर युवाहरूले आन्दोलनको चेतावनी दिँदै उनीमाथि नाराबाजी गरेका हुन्। भुटानी शरणार्थी प्रकरणकी मुख्य नायिका भएर पनि मन्त्री बनाएको भन्दै उनले मन्त्रीबाट राजीनामा दिनुपर्ने र प्रहरीले पक्राउ गरेर छानबिन गर्नुपर्ने माग युवाहरूले राखेका छन्। त्यस्तै अमेरिकाको भर्जिनिया स्थित मनसासा पार्क स्थित घरबाट एक महिला जुलाई 31 देखि बेपत्ता नेपाली नर्स 28 वर्षीय ममता काफ्ले भट्ट अझै पनि भेटिएकी छैनन्। त्यसो त उनको हत्या भइसकेको र शव लुकाएको अभियोगमा उनका श्रीमान 31 वर्षीय नरेश भट्टलाई यही भदौ 6 अगस्त 22मा मानसास पार्क प्रहरीले पक्राउ गरिसकेको छ। तर उनी विरुद्ध अहिले हत्याको अभियोग लगाइएको छैन। हाल उनी शव लुकाएको अभियोगमा प्रहरीको हिरासतमा छन्। यो सँगै प्रहरीले ममताको शव खोजी पनि जारी राखेको छ। यससँगै यस क्रममा प्रहरीले शुक्रबार सिग्नल हिल पार्क बन्द गरेर दिनभर शव खोजी गरेको छ। मनसासा पार्क प्रहरीका अनुसार मारियो लुगाको अनुसार गुप्तचरको सूचना दिएपछि प्रहरी सहितको टोलीले ममताको घरबाट लगभग 1 माइल टाढा रहेको उक्त पार्कमा पुगेको थियो। शव भेटिने आशामा प्रहरी अधिकृत उद्धारकर्मी सिग्नल हिल पार्कभित्र जंगल क्षेत्र र खेतमा पैदल खोजी गरेका थिए। यस क्रममा फेला परेको विभिन्न वस्तु एकत्रित पारी ममतासँग सम्बन्धित हुन् कि होइनन् भनेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ममताको साथी तथा स्थानीय अनुसन्धानको नतिजाको प्रतीक्षा गरिरहेका छन्। यसैबीच ममताको शव लुकाइएको मुद्दामा अक्टोबर 24मा हुने भनिएको प्रारम्भिक सुनवाई रद्द गर्न अभियुक्त नरेश भट्टका तर्फबाट दायर मनस अदालत अस्वीकार गरेपछि अब आगामी अक्टोबर 7 का लागि ग्रान्ड जुरिएको छ। त्यस्तै एकीकृत समाजवादीले महाधिवेशनको 2 महिनापछि चुनाव मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरेको छ। तर आफू निर्वाचनमा उपगुट र गुट छताछुल्ल भएको छ। एकीकृत समाजवादीमा 27 पदाधिकारी र 105 जना पोलिट ब्युरो सदस्य चयन भएको छन्। तिनको लागि मतदान भएको छ। वरिष्ठ उपाध्यक्षमा भने राजेन्द्र पाण्डे सर्वसम्मत चयन भए। यससँगै दशौं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानितमा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल चयन भए पनि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन हुन सकेको थिएन। अध्यक्ष नेपाल पक्ष पदाधिकारीमा जिताउनु पर्ने नेताहरूको नामावली बाँड्दा उनकै समूहकी रामकुमारी झाँक्री उपाध्यक्षमा हारेकी छन्। त्यति मात्र होइन, माधव नेपाल पक्षको चिटमा डाक्टर विजय कुमार पौडेल र प्रकाश ज्वालालाई पनि हटाइएको थियो। पदाधिकारीमा झलनाथ खनाल र घनश्याम भूषाल समूहका प्रकाश ज्वाला बाहेक कोही पनि परेका छैनन्। एकीकृत समाजवादीभित्रको अन्तरसङ्घर्ष र गुटगत राजनीति छरपष्ट भएपछि पार्टीको भविष्य नै सङ्कटमा परेको छ। 2078मा तत्कालीन एमालेबाट विभाजन भएर एकीकृत समाजवादी गठन भएको थियो। तर राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीमा गुटगत राजनीतिक भएपछि फुटको संघारमा पुगेको छ। 2079को आम चुनावमा 3% थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी हुन नसकेको असन्तुष्ट नेताहरूले एकीकृत समाजवादी पार्टी छान्न भटाभट थालिसकेका छन्। काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटु कृष्ण थापा सहित विभिन्न नेता कार्यकर्ताले पार्टी छाट्न थालेका छन्।
त्यस्तै सरकारको प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरी प्रहरी महानिरीक्षक बसन्त कुँवरको जिब्रो थुत्नुपर्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। कास्की पुगेका उनले एमालेको भातृ संगठन प्रेस चौतारी नेपालको कार्यक्रममा बोल्दै संघीयता कार्यान्वयनको क्रममा प्रहरीका विषय छलफल हुँदा प्रहरी महानिरीक्षकले कानुन मान्दिन भनेको दावी गर्दै उनले जिब्रो थुत्नुपर्ने टिप्पणी गरे। उनले आफू गण्डकीको मुख्यमन्त्री हुँदाको अनुभव सुनाउँदै आफ्नो प्रहरी र कर्मचारी प्रशासन नभएर प्रदेश सरकार जस्तो नहुने भन्दै सङ्घीय निजामती ऐन संघीय प्रहरी ऐन ल्याउने तयारी भइरहेको तर त्यही क्षेत्रकाले अवरोध गरेको दावी गरे। साथै प्रदेशमा अलग अलग प्रहरी संरचना बनाउँदा एक संगठन नभई सात संगठन हुने भन्दै अहिले छलफलमा रहेको संघीय प्रहरी सम्बन्धी विधेयकमा प्रहरी नेतृत्वसहित उच्च अधिकारीले असहमति जनाइरहेका छन्। उनी त्यही प्रसङ्गमा आइजिपी कुँवरले त्यो कानुन मान्दिन भनिरहेको भन्दै उनको जिब्रो थुत्नुपर्ने भन्दै अराजक अभिव्यक्ति दिएका छे। त्यस्तै सरकारले पेट्रोलियम पदार्थमा भाउ घटाएको छ। आइतबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगम पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले शनिबार पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 1 रुपियाँ घटाएको छ। यस्तै आन्तरिक हवाई इन्धन लिटरमा 5 रुपियाँ र अन्तर्राष्ट्रिय प्रति किलो लिटरमा 37 अमेरिकी डलर घटाएको छ। ग्यासको भाउ प्रति सिलिन्डर 35 रुपियाँ 11 पैसा बढेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राखिएको पनि निगमले जनाएको छ। निगमले तय गरेको पेट्रोल र डिजेलको नयाँ मूल्य देशभरको विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँ ठाउँमा 3वटा वर्ग विभाजन गरेको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेशगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 160 रुपियाँ 50 पैसा प्रति लिटर पर्नेछ। यस्तै डिजेल र मट्टीतेल 151 रुपियाँ 50 पैसा पर्नेछ। त्यसै दोस्रो वर्गमा सुर्खेत दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 162 रुपियाँ प्रति लिटर पर्नेछ। यस्तै डिजेल र मट्टीतेलको 153 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र नेपाल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 163 रुपियाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल मट्टीतेलको मूल्य 154 रुपियाँ पर्ने जनाइएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा आफै कच्चा तेल खरिद गर्दैन। आइओसीबाट आफूलाई चाहिने सबै किसिमको प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। यसरी पेट्रोलियम पदार्थ किने बापत आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई मूल्य पठाउने जनाइएको छ। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। गत 23 साउनमा जारी बैठक महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा सहमति नजुट्दा प्रभावित हुँदै आएको जनाइएको छ। प्रतिवेदनमाथि शीर्ष तहमा सहमति जुटेकाले आजको बैठकले परिमार्जनसहित पारित हुने नेताहरूले बताएका छन्। केन्द्रीय समिति बैठक अघि आज दिउँसो 1 बजे पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्नेछ। केन्द्रीय समिति बैठक दिउँसो 3 बजे बस्नेछ। शीर्ष नेताहरूको सम्बोधनसहित निर्णयहरू पारित हुने बैठक आज सम्पन्न गर्ने पार्टीको तयारी रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश र श्रीलङ्काको घटनाबाट सिख भनेर अर्ती उपदेश दिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उनीमाथि कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा आयोजित क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तक इन्टु the फायरको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डप्रति कटाक्ष गरेका हुन्। साथै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताएका छन्। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सभापति देउवाले क्याप्टेन रामेश्वर थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताएका छन्। नेपाली कांग्रेसको महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमाथि लगभग सहमति जुटिएको छ। शनिबार बसेको शीर्ष नेताहरूबीचको बैठकले महामन्त्री दुई थापा र शर्माको प्रतिवेदनमाथि सहमति जुटाएको छ। सहमतिसँगै कांग्रेसको केन्द्रीय समिति बैठक आइतबार बस्ने जनाइएको छ। महामन्त्री थापाले 15औं महाधिवेशन चुनावी गठबन्धन र विश्वप्रकाश शर्माको चुनाव नेताहरूको बहिर्गमन प्रस्तावको विषयमा पार्टीमा विवाद भएको थियो, तर पदाधिकारी बैठकमा प्रस्तावमा लगभग सहमति जुटेको नेताहरूले बताएका छन्। महामन्त्री दुवै थापा र शर्माको प्रतिवेदनमा भाषिक रूपमा मिलाएर केन्द्रीय समितिमा पास गर्ने सहमति भएको जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सदैव विकासमा छुटेको कर्णालीले अब आफ्नो पार्टीले जोड्ने बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजित कर्णाली प्रदेश विशेष अभियानले प्रदेश भेलामा सभापति लामिछानेले कर्णालीको पटक पटक नेताहरूलाई जिताएर सिंहदरबारमा पठाए पनि ती जनप्रतिनिधिले आफू र आफूलाई बनाउनु बाहेक अरू केही नगरेको टिप्पणी गरी उनले भने कर्णालीमा जितेन, सधैँ हार्यो, अब विकासकोमा जोड्नका लागि आगामी चुनावमा यसले राजसभालाई सबैभन्दा बढी मत दिएर जिताउँछ भन्ने अपेक्षा गरेको छु। राजनीतिमा आँट तागत ढङ्ग हुन आवश्यकता रहेको बताउँदै सभापति लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मान विदाई गर्ने जिकिर गरे। उनले घन्टीसँगै जिम्मेवार जनताको एजेन्डा बोकेर अगाडि बढेको रासपालाई 2084 को चुनावमा कर्णाली सबैभन्दा बढी मत दिने दावी गरे। पार्टीका कार्यवाहक महामन्त्री कर्वेन्द्र बुल्लाकोटीले शहरमा मात्र नभई गाउँ गाउँमा पनि रासपा फैलिँदै गएको बताए। उनले रासपा 4 महिनामा सरकारमा हुँदा विधिगत काम गरेको जिकिर गरेका छन्। सभापतिलाई अनावश्यक दुःख दिन समिति बनाए पनि त्यो गलत साबित हुँदै गएको जनाउँदै उनले वर्षौंदेखि रजगज गरेकाहरूले भ्रम छर्ने काम गरेको आरोप लगाए। सांसद विनिता कठायतले रासपा कर्णाली विकासको आधारशिला हुने तर्क गरेका छन्। रवि लामिछानेलाई फसाउन सकियो भने हामी पछाडि हट्नु पर्दैन भन्ने मनसायका साथ रविमाथि विभिन्न आक्रमण र आरोपहरू लगाइएको जिकिर गरेका छन्। उता गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरणका लागि सबैभन्दा आफ्नो ठाउँबाट काम गर्नुपर्ने बताएका छन्। गृह मन्त्रालयमा सडक दुर्घटना न्यूनीकरणका लागि काम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। गृह मन्त्रालयमा सडक दुर्घटना न्यूनीकरण, यात्रुलाई चाडपर्व लक्षित प्रभावकारी सेवा प्रवाहका लागि सरकारसँग छलफल गर्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। दिनमा 7 जनाको मृत्यु हुन्छ, दैनिक 40 जना घाइते हुन्छन्। यसका पछाडि कहीँ न कहीँ कमजोरी भएको छ। लेखकले भने यातायात व्यवसायीले दक्ष सवारी चालक राख्नु पर्थ्यो, ट्राफिक प्रहरीलाई जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। आगामी 2-3 महिनामा दुर्घटना कम भएको देखिनुपर्छ। उनले भने दशैंको घटना घट स्थापना आउन 35 दिन बाँकी रहेको भन्दै चाडपर्वमा विशेष व्यवस्था मिलाउन उनले निर्देशन दिए। काउन्टर खोल्ने, टिकट वितरण गर्ने र रात्रि बसमा 2 जना चालक राख्नुपर्ने, मापसे लापसे जाँचमा कडाई गर्ने काम थाल्नुपर्छ। 1 महिना पहिला चाडपर्वको तयारी गर्दा नागरिकलाई राम्रो सेवा दिन सकिन्छ उनले जनाएका छन्। उता चितवनको नारायणगढ सडक खण्डको सिमलतालमा भारतीय डबल डेकर बस ट्रक एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा ट्रक चालक र सहचालक हुन्। उनीहरूको अवस्था सामान्य छ। चितवनको मुगलिङ नारायणगढ सडक खण्डको सिमलतालमा R01 I 6372 नम्बरको भारतीय बस र ग 2 ख 1108 नम्बरको नेपाली ट्रक एक आपसमा ठोकिएका थिए। बसमा सवार अन्य कोही पनि घाइते नभएको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनापछि बसका चालक फरार भएका छन्। बस चालक फरार भएपछि बसमा सवार यात्रुहरू अलपत्र परेको जिकिर गरिएको छ। साथै आज बागमती, गण्डकी, लुम्बिनी प्रदेशको 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी प्रदेशमा बदली सहित केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली लागे पनि ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनी न्यून चापीय रेखा सदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले काठमाडौँ उपत्यकामा पनि बादल लागेको छ। दिउँसो हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बिहान चितवन, खोटाङ, मोरङ लगायतका जिल्लामा ठूलो पानी परेको जिकिर गरिएको छ।